यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ सिर्जनाको सुशैली। आज मसँग हुनुहुन्छ सीमा आभाष। तपाईँको एउटा कविता सुनौँ।
मैले चाहिँ यो तमाम हजुरआमाहरूमाथि समर्पित रहेर मेरो हजुरबा बितिसकेपछि म हजुरआमालाई जब भेट्न गएको थिएँ, मेरो हजुरआमा गोरी हुनुहुन्छ अनि उहाँको कपाल पनि सम्पूर्ण रूपमा फुलेको, दाँत पनि सेता, अनुहार पनि सेतो, सम्पूर्ण सेतो कपडामा हजुरआमालाई पहिलोपल्ट देखेपछि मैले हजुरआमालाई चाहिँ चिमाल बिम्बमा, चिमाल भनेको सेतो गुराँस हो जुन 3500 मिटरभन्दा माथिको हिमालमा फुल्छ, त्यो सेतो गुराँसलाई चाहिँ बिम्ब बनाएर मैले लेखेको यो कविता छ, चिमाल हुनुभयो हजुरआमा।
हजुर। फुल्छ।
बिहानै घाम उभिएको हिमशिखर टिपेर राख्नुभयो सिउँदोमा, कपालमै हिमाल चुल्याएर उभिनुभयो सेतै, छातीमै फक्राउनुभयो अनेकौं सुनगाभा, इन्द्रेणी बेरेर हातभरि लगाउनुभयो चुरा, जिन्दगीका धमिला जङ्घारहरू पिउँदा पिउँदै हजुरआमा कहिल्यै नछचल्किने सेतो सागर हुनुभयो। एउटा काँधमा लिखुले लेखेको भाग्य बोकेर, अर्को काँधमा दुधकोशीले लेखेको कर्म बोकेर मोलुङ खोलाले बगाइरहेको बैंस च्याप्प समात्नुभयो र झुन्ड्याउनुभयो सौभाग्य बनाई गलामा। सुनकोशीको तीरमा उभिएको सतीसालले झैँ हजुरआमाले ढाडमा थेग्नुभयो गर्मिणी धरतीमाथिको भेल पहिरो। खुर्पे जुन टिपेर नाकमा फुली लगाउनुभयो, घामका हिउँहरू जोडेर बुलाकी टल्काउनुभयो, पैतालाका चक्ररेखा ढुङ्गाले रगेटेर मेट्दै हजुरआमा पौरखको बाटो एक्लै हिँडिरहनुभयो। हिउँलाई पिँधेर आँसुमा मुछी सातु झैँ भरपेट खानुभयो, बगाई लैजान खोज्ने बाढीलाई मोही झैँ स्वाट्टै पिउनुभयो, हुरीलाई पछ्यौरीमा थापेर छिचिमिरालाई झैँ किची पिची पार्नुभयो, ठिहीमा काँडाका खराउ लगाएर कोसौँ कोस टाढासम्म हिँड्नुभयो, भाग्यको लय मिलाउँदा मिलाउँदै हजुरआमा शास्त्रीय गान हुनुभयो। धरतीलाई पोल्टामा बोक्ने हजुरआमाकै केशमा नुहाएर पवित्र वक्ष रोसी पनि उहाँ उभिएपछि थर्कमान हुन्छ निराकार पनि, उहाँ हिँड्दा एकछिन अडिन्छ पृथ्वी पनि, सात सूर्य नै ओर्लिन्छन् यी जिउँदो पितृको आशिक थाप्न पनि। हजुरआमाको निधारबाट खटक खटक गर्दै हिँड्थे हजुरबाका पाइला, ती पाइलाका डोबहरू हजुरआमाका निधारमा टीका बन्थे। हजुरबा अन्तर्ध्यानमा गएपछि उक्कियो त्यो निधार। निधारबाट आकाशतिर झरेको हजुरआमाको टीका पूर्णेको जुन भएछ, जुन छुन अग्लिँदा अग्लिँदै हिमाल फुले झैँ सेतै फुल्ने चिमाल हुनुभयो हजुरआमा, चिमाल झैँ सेतै फुल्ने हिमाल हुनुभयो हजुरआमा। धन्यवाद।
हजुरआमा माथिको कविता।
हजुर,
तपाईँ नेपालको पूर्वी सहरमा बस्नुहुन्छ, कविता लेखिराख्नु भएको छ र काठमाडौँलाई धक्का पनि दिइराख्नु भएको छ होइन? त्यहाँबाट मकवानपुरलाई पढ्दै गर्दाखेरि कस्तो अनुभूति लिइराख्नु भएको छ?
यस्तो छ, यहाँको साहित्यलाई हेर्दाखेरि यो कविताको चाहिँ कस्तो हुने रहेछ भने विराटनगरबाट जस्तो हामीले नै कविता लेखिरहेर आउँदा हामीलाई चाहिँ कसैले तय गरिदिएको बाटो हो हिजोका दिनमा। जस्तो हामीलाई कृष्णभूषण बलले हात समाइदिएर हिँड्नुभएको थियो। हामीले कविता सिक्दै गर्दाखेरि यो चिज कविता हो लेखेर लगिसकेपछि यो चिज कविता हो, यो चिज कविता होइन, कविता यसरी लेखिनुपर्छ, यो चिज पढ, तिमीले पढ्नुपर्छ भनेर हामीलाई उहाँको औँलो समाएर हिँडाउनको लागि मद्दत गरेको हो। मनु मन्जिल, ज्योति जङ्गल, सुमन पोखरेल लगायतका हामीहरूलाई कृष्णभूषण बल, मैले एउटा उदाहरण दिएको, त्योभन्दा पनि अगाडिको अझै इतिहास छ।
मेन्टरिङ हुँदो रहेछ होइन, कवितामा मेन्टरिङ हुँदो रहेछ।
हुन्छ, त्यो भनिदिने मान्छे कवितामा चाहिन्छ। जसरी आफ्नो अनुहार आफूले देख्न सकिँदैन र अर्कोले जस्तो मेरो चाहिँ कहाँनिर टिका लाग्यो भन्ने कुरा तपाईँले देख्नुहुन्छ, मेरो आँखामा के छ भन्ने कुरा तपाईँले देख्नुहुन्छ, मैले देख्दिनँ। त्यसै गरी भनिदिने अग्रज र त्यो भनिदिने मान्छे एकदमै राम्रो कवि नै पनि हुनुपर्ने रहेछ। कृष्णभूषण बलको अनुपस्थितिमा यो फिल गरिराखेका छौँ हामीलाई, त्यो ठाउँ कृष्णभूषण बलले बनाइदिनु भएको।
3 मिनट।
अब मैले अहिले यो मकवानपुरको साहित्यलाई हेर्दाखेरि त्यो मेन्टरिङको त्यो जुन मेन्टर हो त्यो चाहिँ बनाउनको लागि अझै समय केही छ। तर यहाँ त्यो छैन भन्दैमा चुप्प लाएर बस्ने कुरा पनि भएन। यहाँको स्रष्टाहरूले, यहाँको महिला दिदीबहिनीहरूले जुन किसिमको त्यो जुझारुपन देखाउनु भएको छ, यसलाई निरन्तरता दिँदै जाने, बिचमा यस्तै डिस्कोर्सहरूमाथि छलफल गर्दै जाने हो भने 2 वर्ष, 4 वर्ष, 5 वर्षमा यो साहित्यको एउटा मूल थलो बन्नको लागि एकदमै सक्षम छ र त्यो बन्ने उर्वर भूमि पनि हो। र यहाँ तपाईँहरू जस्ता लेखकहरू धेरै, जस्तो छवि अनित्यजीहरू हुनुभयो, जेनन नेपालहरू भयो, प्रतिमा पाठकहरू भयो, लगायतका थुप्रै लेखकहरू आइरहनु भएको छ। त्यो हुँदा यो इन्टरेक्सन चाहिँ जरुरी रहेछ। यो माथि छलफल गर्ने, बहस गर्ने, अहिले त झन् बहसहरू एकदम चलेका छन्, यो जरुरी छ। त्यो गऱ्यो भनेदेखि चाहिँ यो मूलधारमा यो केन्द्र पनि बन्छ। अब मैले अहिले केन्द्रको कुरा गर्दा अब काठमाडौँ नै मात्रै पनि केन्द्र होइन, हामीसँग सबै चिजको एक्सेस छ, हामीसँग मिडिया छ, पत्र पत्रिका छ। उहाँ छापेन भने हामीसँग यहीँ तपाईँहरूकै यहीँ 4-5 वटा लोकल पत्रिका रहेछ। त्यो हुँदाखेरि हामीलाई त्यो छैन। अब हामीमा समस्या भनेको हामीले मिहिनेत गर्नु पर्यो, पढ्नु पर्यो, डिस्कोर्समा भागहरू लिनु पर्यो, यी कार्यक्रमहरू चाहिँ गरिरहनु पर्यो। त्यो चाहिँ गर्न जरुरी छ। त्यति भयो भनेदेखि हामीले चाहिँ नेपाली साहित्यलाई समृद्ध बनाउनको लागि यो माटो सक्षम हुन्छ।
हवस्, तपाईँलाई टिमको यो कार्यक्रममा आउनुभयो, हार्दिक धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूले जुन मलाई पूर्वको मान्छेलाई बोलाएर चाहिँ यो कार्यक्रममा भाग लिने अवसर दिनुभयो, सम्पूर्ण यो टेलिभिजन परिवारप्रति र तपाईँप्रति र यो टेलिभिजन हेरिरहने तमाम श्रोताहरूप्रति एकदमै आभारी छु। साहित्यलाई मन पराइदिनुहोस्। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज मसँग कार्यक्रम अवधिभर रहनुभयो सीमा आभाष। मैले उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। प्रविधिमा सहयोग गरिरहेका मनिल महतो, आजका अतिथि सीमा आभाष र म नियमित प्रस्तुता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।